अब जस्ट यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईँले आइल्यान्डको लागि जब एप्लाई गर्नुहुन्छ एग्रिकल्चर सेक्टरमा भने मोबाइलबाट गर्दाखेरि पनि एउटै नै हो तरिका, सेम तपाईँले गर्न सक्नुहुन्छ। जस्तै क्रोम ब्राउजर अन गरेर तपाईँले यहाँनिर चाहिँ आयरल्यान्ड जब्स भनेर मैले यहाँनिर सर्च गर्ने बित्तिकै Ireland jobs irelands.ie.home भन्ने वेबसाइट आउँछ, यो ग्रिन कलरको, यहाँ टच गर्नुहोला। यसपछि तपाईँको यहाँनिर चाहिँ विभिन्न जेन्युन जबहरू है, यो एकदम जेन्युन साइट हो, धेरैजना गइसकेको छ। यदि तपाईँले अफर पाउनुभयो, स्पोन्सर पाउनुभयो भने तपाईँ पनि मजाले जान सक्नुहुन्छ यहाँबाट। तर यो तपाईँले सबैजनालाई पर्छ भन्ने होइन, तर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले हप्तामा दुई तिनचोटि एप्लाई गर्न सक्नुहुन्छ है, विभिन्न इमेलबाट एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले यहाँनिर चाहिँ किवर्डको अप्सन भेट्नुहुन्छ, यहाँ साइटमा लोकेसन, भ्याकेन्सी टाइप होइन, करियर लेभल, सेक्टर भेट्नुहुन्छ। अब यहाँ अहिलेसम्म we have 1095 job, 1095 job available भनेको छ। अब तपाईँ कुन जबमा जाने, एग्रिकल्चर सेक्टरको कुन जबमा जाने, चाहिँ किवर्डको अप्सनमा लेख्नु होला। जस्तै पोल्ट्री फार्म, ल POULTRY poultry farm भनेर सर्च गरिदिउँ यहाँनिर होइन। जस्तै तपाईँलाई यहाँनिर म जुम गरेर पनि देखाइदिन्छु। पोल्ट्री फार्म भनेर यहाँनिर मैले सर्च गरेँ। त्यसपछि यहाँनिर यो तपाईँको एरोको बटन छ ब्लू कलरको, यहाँ टच गर्ने बित्तिकै पोल्ट्री फार्ममा आएको जबहरू सबै यहाँ डाउनमा भेट्नुहुन्छ। तपाईँको चाहिँ एउटा जब आएको रहेछ भर्खरै, कहिले भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ August publish on 2025 August, यहाँनिर कहिले पब्लिस भएको, कहिले क्लोजिङ हुँदैछ त्यो पनि तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। पोल्ट्री फार्मको जब यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर चाहिँ अब 25 सेप्टेम्बरमा क्लोजिङ हुँदै रहेछ, आज 20 सेप्टेम्बर हो। डेट हेरेर मात्रै एप्लाई गर्नुहोला पोल्ट्री फार्मको लागि। यहाँनिर चाहिँ तपाईँको चाहिँ अब यहाँनिर यो जबमा क्लिक गर्नु होला। यहाँनिर यता एरोको बटन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर यसको भित्र गएर तपाईँले अरू कुरा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको 40 our per week, 40 घन्टा हप्ताको काम गर्नुपर्ने हुन्छ। मन्थली भनेको 2400देखि 3000सम्म युरो हुन्छ तपाईँको पैसा है। तपाईँको चाहिँ 2400देखि 3000 युरो मन्थली भनेको चाहिँ तपाईँको चाहिँ 2400देखि 3000सम्म हुने रहेछ मन्थली। अनि त्यसै गरी यहाँनिर चाहिँ तपाईँको पब्लिस अनि क्लोजिङ डेट हेर्न सक्नुहुन्छ। यहाँनिर जब डिस्क्रिप्सन पनि पढ्नु होला, एप्लिकेसन डिटेल। त्यसपछि हामीलाई चाहिने कुराहरू भनेको यहाँनिर चाहिँ मिनिमम एक्सपिरियन्स रिक्वायर्ड 0 भनेको छ यहाँनिर होइन। मिनिमम क्वालिफिकेसन पनि चाहिएन, तपाईँको पोल्ट्री फार्ममा मजाले एप्लाई गर्न सक्नुहुने भयो। र हामीलाई यहाँनिर चाहिँ तपाईँको चाहिँ सिभी र कभर लेटर चाहिन्छ हामीले यसको लागि एप्लाई गर्नको लागि। तपाईँले सिभी र कभर लेटर हामीलाई चाहिन्छ। यहाँनिर एप्लाईको बटनमा तपाईँले टच गरेर यो तपाईँले इमेलमा आफ्नो सिभी र कभर लेटर एट्याच गरेर पठाउनु होला। जस्तै म तपाईँलाई कसरी एप्लाई गर्ने त्यो पनि प्रपर तरिकाले सिकाइदिन्छु है। जस्तै यहाँनिर चाहिँ पोल्ट्री फार्म भयो, डेरी फार्मको लागि हेरौँ न त यहाँनिर होइन। पिग फार्महरूको पनि हेर्न सक्नुहुन्छ। धेरै आउने भनेको तपाईँको डेरी फार्म एसिस्टेन्ट, डेरी फार्मको लागि ल डेरी फार्म भनेर सर्च गरेँ किवर्डमा र यहाँनिर मैले चाहिँ सर्च गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डेरी फार्ममा भर्खरै आज आएको जब सेप्टेम्बर 18, आज 20 भने अस्ति आएको जब रहेछ यो। यो 17 तारिकमा आएको जबहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ थुप्रै जबहरू आएको छ। जस्तै यो हालसालै आएको जब यो डेरी फार्मको लागि हो। यहाँ जाएर यहाँनिर हामीले टच गरौँ। त्यसपछि यहाँनिर चाहिँ 34,000 युरो भनेको छ। तपाईँको कति हुन्छ यसलाई हामीले हेरौँ। 34,000 युरोलाई नेपालीमा कन्भर्ट गरौँ। एनुअली भनेको वार्षिक तपाईँको चाहिँ युरो इन्टु एनपिआर गरौँ। युरो इन्टु एनपिआर गरेपछि यहाँनिर चाहिँ हाम्रो 1 युरो बराबर कति हुने रहेछ अहिले 166 रुपियाँ रहेछ। भनेपछि यहाँनिर चाहिँ पेस्ट गरौँ। तपाईँको चाहिँ यहाँनिर चाहिँ कति थियो यता तपाईँको 34,000, यहाँनिर हामी 34,000 लेखिदिउँ। 3 4 1 2 3, 56 लाख तपाईँको वार्षिक तपाईँको चाहिँ तलब हुने रहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ करियर लेभल तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सिभी र कभर लेटर चाहिन्छ भनेको चाहिँ यसमा यहाँ देख्न सक्नुहुन्छ, apply with CV and cover letter भनेको छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ कति इयर्स, कति वर्षको एक्सपिरियन्स चाहिन्छ त्यो पनि यहाँनिर तपाईँले पढ्नु होला। जस्तै यहाँनिर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको एक्सपिरियन्स चाहिँ तपाईँसँग हुनुपर्छ।
अब तपाईँको यहाँनिर चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने सिम्पल तरिकाले यहाँनिर तपाईँले कभर लेटर बनाउँदाखेरि यही तपाईँले कम्पनीको नाम राखेर कम्पनीको डिटेल, यो तपाईँको रिफरेन्स नम्बर, लोकेसन तपाईँले यहाँनिर राखेर बनाउनु भयो भने अझ तपाईँको राम्रो हुन्छ है। कभर लेटरको लागि तपाईँको अझ तपाईँको चाहिँ राम्रो हुन्छ। लोकेसन यहाँ देख्न सक्नुहुन्छ, यो कम्पनीको नाम चाहिँ तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर चाहिँ एप्लाईको बटनमा टच गर्ने बित्तिकै यहाँनिर एउटा हाम्रो के आयो त, इमेल आयो। इमेललाई तपाईँले कपी गरौँ है। यसलाई हामीले कपी इमेल एड्रेस गरेपछि हामी कहाँ जाने त, यता आएर हामी इमेलमा जाने, जिमेल खोल्ने, हामीले मोबाइलबाट खोल्दा पनि भयो, कम्प्युटरबाट कम्पोज गर्ने। त्यसपछि यहाँनिर टुमा त्यसलाई पेस्ट गरिदिने, त्यही लेख्ने टु। अब यहाँनिर सब्जेक्टमा के लेख्ने भने नि तपाईँले एप्लिकेसन जब होइन, position for application job position for dairy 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 FA होइन, तपाईँले यसरी लेख्ने FARM dairy farm assistant SSTANT assistant भनेर लेखिदिनु होइन। त्यसपछि तपाईँले यहाँनिर चाहिँ अलिकति कभर लेटरको बिचको भागलाई तपाईँले यहाँनिर पेस्ट गरिदिनु। जस्तै यहाँनिर चाहिँ कभर लेटरहरू सिभीहरू मैले बनाउने गर्छु, आएन भने मलाई भन्नुहोला। वाट्सएप नम्बर छ तल डिस्क्रिप्सन बक्समा अथवा फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। जस्तै यहाँनिर चाहिँ यहाँ थुप्रैको मैले सिभीहरू बनाइदिने गरिरहेको छु, देख्न सक्नुहुन्छ। सिभी र कभर लेटरहरू मैले यहाँनिर चाहिँ थुप्रैको बनाइदिने गर्छु। जस्तै यो एकजनाको कभर लेटर छ भने नि, यो कभर लेटर छ भने यो कभर लेटरको बिच भागलाई तपाईँले के गर्नु होला त, यति अगाडि यतिलाई तपाईँले कपी गरिदिनु होला। I'm writing to apply for cleaner भनेको छ, यतिलाई तपाईँले कपी गरिदिनु होला। जस्ट तपाईँलाई मैले एक्जाम्पल दिइरहेको छु। र यहाँ आएर हामीले यहाँनिर पेस्ट गर्ने, यो बडीमा चाहिँ हामीले यति गर्ने, I'm writing to apply for, अब तपाईँको यहाँनिर चाहिँ फार्म एसिस्टेन्ट भनेर लेख्नुपर्छ, dairy farm assistant DAIRY dairy FARM farm ASSISTANT dairy farm assistant position your company I have been working as a service cleaner. अब यसमा I have been working as a dairy farm worker in dot dot agriculture in Nepal since 2020 तपाईँले मिलाएर लेख्नु होला। त्यही कभर लेटरकै अगाडिको भाग यसरी राखेर अब तपाईँले यहाँनिर चाहिँ यो तपाईँले एट्याचको फाइल देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले आफ्नो सिभी र कभर लेटरलाई के गरिदिनु पर्ने हुन्छ, डाइरेक्ट यहाँनिर चाहिँ एट्याच गरिदिनु होला। जस्तै यहाँनिर मैले सिभी र मैले यहाँनिर ल मैले यसलाई एट्याच गरेँ सिभी, अब फेरि कभर लेटर एट्याच गर्छु। यहाँ गएर फेरि कभर लेटर, ल सिभी र कभर लेटर एट्याच गरेपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, सेन्डको अप्सनमा टच गर्ने भयो भने सेन्ड भनेर आउँछ। तपाईँले यसरी जब एप्लाई गर्नुहोला, हप्ताको दुई चारवटा इमेलबाट दुई चारचोटि एप्लाई गर्नुहोला। राम्रो स्ट्यान्डर्डको युरोपा सिभी र कभर लेटर चाहिन्छ। त्यसपछि तपाईँलाई हायर गर्ने भयो भने उनीहरूले तपाईँले इमेलमा चाहिँ अन्तर्वार्ताको लागि भन्छ, तपाईँको चाहिँ इन्टरभ्यूको लागि अनलाइन बुकिङ गर्नुहोस् भनेर तपाईँले इन्टरभ्यूको लागि बुक गर्ने हो। र त्यसपछि उनीहरूले तपाईँलाई इन्टरभ्यू लिन्छ, कहाँ काम गर्दै हुनुहुन्छ, तपाईँको उमेर के हो, तपाईँको परिवारको बारेमा सबै कुराहरू सोध्छ र तपाईँलाई चाहिँ फर्दर प्रोसेसको बारेमा उनीहरूले सबै अनलाइनबाटै तपाईँलाई भन्छ र पछि तपाईँलाई वर्क पर्मिट पठाएर तपाईँहरू आयरल्यान्डसम्म जान सक्नुहुन्छ। यो भनेको फेक होइन, जेन्युन हो, तर यो भनेको सजिलो चाहिँ छैन एकदम। यो भनेको डिबी लोटरी जस्तै हो, सबैजनालाई पर्दैन। एप्लाई गर्ने तरिका इमेलबाट एप्लाई गर्दा एकदम बेस्ट हुन्छ।